अहिले म दोदा नदीको पुलमा आइसकेको छु। हेर्नुहोस्, बाढी आइसकेको रहेछ। के के हुँदैछ आज बजारतिर फेरि?
आज भोजन जिउनार हुन्छ होला सायद, होइन?
ओ my God, भोजन जिउनार पुरै आज। अब के अरे, अस्तिको के बाँकी छ नि त पार्टी रे?
बाँकी छ।
कुन पार्टी रे?
त्यो सुदूरपश्चिम आइकनको थोरै बजेट बाँकी छ, त्यसलाई खर्च्यौँ भनेर हो।
त्यो बजेट। ओ my God, आज पुरै आज बवाल हुनेवाला छ होइन?
अब हेरौँ के के बवाल हुन्छ, अब त्यहीँ गएर देखाउन ल गाइज ल।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, लासो थापुर्ला। आज पनि एउटा नयाँ भ्लग सुरु भइसकेको छ। अहिले बिहानको 5:45 भइसकेको छ र आज पनि एउटा नयाँ भ्लगको साथमा तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। आज रातभरि पानी परिरह्यो है, पानी परेरै पानी जमेको छ। 5:45 भइसके पनि घाम लागेको छैन, त्यसले गर्दा हल्का हल्का अँध्यारो अँध्यारो जस्तो देखिन्छ। मर्निङ वाकमा निस्किने तयारीमा छौँ। सडक लगभग सुनसान छ, हल्का फुल्का मान्छेहरू हिँडेका छन्, त्यति मात्र हो, सडक सुनसान छ। आज पनि दिनभरि यस्तै पानी पर्ने सम्भावना छ, बादल एकदम लागेको छ। हुन पनि अब साउन महिनाको आज 26 गते है, अब आजभोलि पानी नपरे कहिले पर्छ र होइन, साउनको महिना। वातावरण चिसो चिसो छ, पानी हल्का हल्का छिटाइरहेछ, तर ठन्डा छ है पानी परेको कारणले गर्दाखेरि। फाइनल्ली हाम्रो मर्निङ वाक सकिएको छ, अब घर आइपुगिसकियो। ओके, धनगढीको लागि हिँडियो है। आज धनगढीमा थोरै घुमघाम रमाइलो अनि भेटघाट पनि छ। कोसँग भेटघाट छ के छ त्यो भिडियोमा हेर्दै गर्नु होला है त। अहिले म दोदा नदीको पुलमा आइसकेको छु। हेर्नुहोस्, बाढी आइसकेको रहेछ र बाढी के के आएको छ, अहिले क्रमशः बढ्दैछ बाढी। र यहाँनिर हेर्नुहोस्, माछा मारेको दृश्य देख्न सक्नुहुन्छ। र छ। हेर्नुहोस्, टाढाबाट माछा मार्ने काम भइरहेको छ। माछा निकै आएको जस्तो छ र विशेष गरेर यो मसिनो माछाहरू, औँला जस्ता माछाहरू यो क्षेत्रमा बढी आउँछ यो बेलामा, त्यसले गर्दाखेरि माछा मार्ने काम भइरहेको देखिन्छ। ओहो, निकै हेर्नुहोस्, टाढादेखि माछा मैले सकेसम्म जुम गरेर देखाउने प्रयास गरिरहेको। ओके, र यो धनगढीको बाटोमा छु म अहिले। अब लगत्तै म धनगढी जाँदैछु। म हाम्रो धनगढी स्थित हाम्रै रञ्जित लामा, रागी लामाको चाहिँ अफिसमा आइसकेको छु। हेलो सुदूर मिडिया प्रालीको अफिस हो यो। र मैले अघि नै तपाईँहरूलाई जानकारी गराएको थिएँ र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। र हामी उहाँको अफिसमा चाहिँ प्रवेश गर्दैछौँ। विशेष व्यक्तित्व हुनुहुन्छ र हेरौँ उहाँको कस्तो अवस्थामा हुनुहुन्छ। Hello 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 hello.
काकाश्री, ल हजुरलाई स्वागत छ है।
ल हो, ल ल ल, धन्यवाद धन्यवाद।
यात्रा कस्तो सुखद रह्यो कि?
एकदम यात्रा एकदम बिन्दास रह्यो, एकदम पानीले हल्का फुल्का भेट्यो है। एकदम मैले डिस्टर्ब गरेँ क्या हो के तिमी बिजी थियौ क्या होइन?
नाइ नाइ, होइन होइन, म हजुरको प्रतीक्षामा थिएँ, अघि कता जानकारी आएको थियो।
ए ओ my God, ओ my God. र के भन्छ, हाम्रो हेलो सुदूर मिडियाको चाहिँ यो अफिस पनि र यसको चाहिँ मेन मान्छे भनौँ न, अब यसको मालिक हुनुहुन्छ अब रञ्जित लामा। र रञ्जित लामासँगको आजको भेटघाट अब सुदूरपश्चिम आइकन, त्यसपछि उहाँको परिचय भन्नुपर्दा अब यहाँको चाहिँ बडी बिल्डर, अब यहाँ बडी बिल्डर, बडी के भनौँ, बडी बिल्डिङको चाहिँ इन्स्ट्रक्टर, अनि अहिले धनगढीमा अब लगभग लगभग राज गरेर बस्नु भएको छ भनौँ होइन। र पुनर्वासको गौरव पनि हुनुहुन्छ, अब मेरो भतिज पनि हुनुहुन्छ होइन। अब त्यो कुरा राखिहालौँ। त्यसपछि अब हामी रञ्जित लामा सरको चाहिँ अफिस त हामीले देखाइहाल्यौँ, उहाँको चाहिँ अर्को कोठाहरू उहाँ कस्तो तरिकाले बस्नु भएको छ त्यो पनि एकैछिनमा हामी एक्सप्लोर गर्छौँ है त। र उहाँ कस्तो तरिकाले बस्नु भएको छ, उहाँको चाहिँ लाइफ स्टाइल के छ होइन, त्यो पनि हामी एक्सप्लोर गर्छौँ।
गइहालौँ,
एकदम गइहालौँ एकचोटि हामी प्लिज एकदम।
अच्छा अच्छा,
र यो चाहिँ यो रिसेप्सन टाइपको उहाँहरूको चाहिँ यो रिसेप्सन, त्यो अफिस भइहाल्यो। त्यसपछि उहाँहरूको चाहिँ यो ट्याक्क देखाउँछ। अब त्यो के छ भने अब देखाउने क्रममा कच्याकुचुक अलिकति नयाँ नयाँ भ्लग गरिरहेको हुनाले त्यति राम्रो मेरो आवाज त्यति राम्रो छैन है। चाहिँ हाम्रो साथीहरूले, हेर्ने साथीहरूले चाहिँ अलिकति बुझिदिनु होला। अब खास मेरो भ्लगिङ चाहिँ त्यति होइन, सोख मात्रै होइन, त्यसले गर्दा अलिक म नयाँ नयाँ छु, अलिकति बोलीमा अलिकति फर्मालिटी ज्यादा हुन्छ होइन, त्यो रिपोर्टिङ गरिरहेको जस्तो हुनसक्छ। र हेर्नुहोस् यो बाल्कोनी होइन, बाल्कोनीमा चाहिँ मेरो सवारी साधन तल छ, हिरो होन्डा स्प्लेन्डर।
बाल्कनी भयो,
र अगाडिपट्टि ओ my God, यो त कोठा त भयङ्कर चिसो चिसो कोठा छ त होइन।
ठिकै छ।
शयन कक्षमा छु भनौँ, यसलाई बेडरुम भनौँ होइन। र यो निकै लग्जरी टाइपको देखिन्छ र एकदम चिसो चिसो फिल हो यहाँ आउने बित्तिकै है। यो के अरे उसले गर्दाखेरि लाइट पनि बालिदिनु होइन एकदम। अनि यहाँनिर चाहिँ यो विशाल यो फर्निचर देखिन्छ। उहाँले प्राप्त गर्नुभएको मेडलहरू पनि हामी एक्सप्लोर गर्छौँ है आज। उहाँले जुन पाउनुभएको यो, ओ my God, यो के हो? यो चाहिँ सुदूरपश्चिम आइकन हो क्या होइन? यो सुदूरपश्चिम आइकनमा उहाँले प्राप्त गर्नुभएको यो चाहिँ मेडल रहेछ है। अनि त्यसै प्रकारले यो चाहिँ उहाँको यो चस्मा कलेक्सन होइन, अलिकति यो अलिकति लाइटको कमीले गर्दा देखिएको छैन। त्यसै प्रकारले उहाँ चाहिँ एसियन बडी बिल्डिङमा चाहिँ उहाँले प्राप्त गर्नुभएको यो, ओ my God, भारी रहेछ, उफ, यो निकाल्नु नि गाह्रो गाह्रो छ त यार। ओ my God, ओ my God, यो त कति भारी छ हो। बडी बिल्डरहरूले मात्रै उठाउन सक्छ जस्तो छ। ओ my God, यस्तो खतरनाक रहेछ यार। ओहो यार, हैट, ओ my God, ल हेर्नुहोस् त यत्रो, ओ my God, यत्रो चाहिँ यो कति यो झन्डै यो झन्डै एक पाउभन्दा बढी छ क्या हो गाँठे कति। यस्तो प्रकारको चाहिँ यो चाहिँ जे होस्, कति 21वटा देशहरूले होइन भाग लिएको होइन, 17वटा देशहरूले भाग लिँदाखेरि, एसियाभरिका 17वटा देशले भाग लिँदाखेरि हाम्रो रञ्जित लामा बाबुले चाहिँ ठ्याक्क थर्ड भएर चाहिँ यो हाम्रो सुदूरपश्चिमकै र नेपालकै नाम राख्न सफल भएको क्या है। त्यस्तै प्रकारले यो उहाँको कोठा भव्य छ होइन, देखिन्छ भव्य कोठा होइन। यताउति यहाँ उहाँको सुज कलेक्सन पनि रहेछ। र उहाँ चाहिँ अब बडी बिल्डिङ भएकोले गर्दाखेरि उहाँले चाहिँ यो विभिन्न प्रकारको चाहिँ यो डाइटहरू होइन, डाइट लगायतकै सामग्रीहरू होइन, यो अब डाइटका यो डाइट भनौँ, यो काजु किसमिसदेखि लिएर यो विभिन्न प्रकारका चाहिँ माइक्रोनाइज्ड केराटिन, विशेष गरेर उहाँले यो आइसोलेट खानुहुन्छ विशेष गरेर, अन्य औषधिहरू त्यति प्रयोग गर्दैन, नेचुरल बडीमा चाहिँ बढी जोड दिनुहुन्छ होइन। नेचुरल प्रायः नेचुरल बडी चाहिँ कसरी बनाउने भन्ने खालको कुराहरूमा नै बढी चाहिँ केन्द्रित हुनुहुन्छ।
हो नेचुरल नेचुरल।
त्यो विभिन्न प्रकारको भनौँ न, यो विभिन्न प्रकारको चाहिँ यो अप्राकृतिक कुराहरू, औषधिहरू खाने, अप्राकृतिक कुराहरू चाहिँ गर्ने, ती कुराहरू गरेर अनावश्यक शरीर बनाउने भन्ने कुरा भन्दा पनि ज्यादा मेहनत गर्ने र प्राकृतिक खानेकुरा खाने सल्लाह चाहिँ प्रायः उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि पनि एकदमै अहिले हाम्रो यो क्षेत्रमा उहाँको एकदमै राम्रो एउटा जिम ट्रेनरको रूपमा, इन्स्ट्रक्टरको रूपमा आफूलाई स्थापित पनि गरिसक्नु भएको रहेछ। एकदम खुसी लाग्यो अनि रमाइलो पनि भइरहेको छ यहाँ। अनि यो हेर्दाखेरि उपलब्धि होइन, त्यसले गर्दाखेरि रमाइलो छ। ओके साथीहरू, अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ है। हाम्रो रञ्जित लामा निवासबाट हामी बाहिर निस्किँदैछौँ। अब बजारतिर यसो गएर होइन। के के हुँदैछ आज बजारतिर फेरि?
आज भोजन जिउनार हुन्छ होला सायद होइन?
ओ my God, भोजन जिउनार पुरै आज। अब के अरे अस्तिको के बाँकी छ नि त पार्टी होइन?
बाँकी छ।
कुन पार्टी रे?
त्यो सुदूरपश्चिम आइकनको थोरै बजेट बाँकी छ, त्यसलाई खर्च्यौँ भनेर हो।
त्यो बजेट। ओ my God, आज पुरै आज बवाल हुनेवाला छ होइन?
अब हेरौँ के के बवाल हुन्छ, अब त्यहीँ गएर देखाउन ल गाइज ल।
ओके ओके, हामी यो आइपुगिसक्यौँ चौलानी, के हो यो क्लब चौलानी होइन, आइपुगिसक्यौँ। अब यहाँ चाहिँ केही हुनेवाला छ। Please park at your own risk रे के। ओ my God, डरै लाग्दो छ यार, यहाँ आफ्नै रिस्कमा चाहिँ यहाँ पार्किङ गर्नुपर्ने रहेछ। हेर्नुहोस् पुरै भव्य ठाउँ आइपुग्यो यो, के भन्छ क्लब चौलानी भन्ने ठाउँमा। अब आज यहाँनिर अब के के हुनेवाला छ आज। अब फेरि अब भतिजसँग आएपछि चिन्ता अब ढुक्क भएर गयो हुन्छ है पुरै। त्यसले गर्दाखेरि पुरा पुरा रमाइलो हो यहाँनिर पुरा। अब के के हुनेवाला छ होइन साथीहरू, अब हेर्दै जानु होला होइन। अब यहाँ आइँदैछ। ल यो के हो, माथि जानुपर्ने कि यसो माथि हो पुरै?
माथि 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 हो।
ल ठिक छ ठिक छ। ल तिमी अब अलिकति यस ठाउँको लागि परिचित छौ, त्यसले गर्दा तिमी अगाडि अगाडि, म चाहिँ अलिक पछाडि पछाडि नै हिँडौँ क्या हो होइन। ल ओके, ओ my God, ठिक छ। पुरै पुरा काठको यो बनाएको रहेछ यो, ठ्याक्कै हाम्रै घरतिरको जस्तो भाइब आउँदो रहेछ त है। ओके ओके, ल नाइ निको रेस्टुरेन्ट। आहा, मौसम चिसो चिसो है। हो हो हो, अलिकति लाइटिङको कमी छ।
यसलाई के भन्छ भाइ?
ओ my God, यो
पब भन्छ कि के भन्छ? ए यसलाई के भन्छ यो रक्सी राख्ने
रक्सी राख्ने ठाउँलाई के भन्छ भन्ने कुरो है।
ल हेर्नुहोस् त, हामी बारमा आयो।
ओ my God, यो त बार भन्छ नि क्या यसलाई त होइन। बारमा आएर यहाँनिर यसलाई अब नेपालीमा भन्दाखेरि मधुशाला भन्नु पऱ्यो।
मधुशाला भन्दा पनि भयो।
मधुशाला होइन।
ल हामीलाई भाइ क्याबिन छ?
त्यसले गर्दाखेरि यो हामी मधुशालामा आएका छौँ।
कतातिर छ क्याबिन?
अब यसलाई के भनौँ, यसलाई रक्सी पाइने ठाउँ भनौँ होइन। अनि यहाँनिर फेरि स्विमिङ पुल पनि रहेछ, स्विमिङ पुल पनि देखाउँछु साथीहरू है। स्विमिङ पुल, आहा, स्विमिङ पुलको नजारा हेर्नुहोस्, रमाइलो भइराखेको रहेछ यहाँनिर है।
त्यहाँनिर ठुलो छ, खाली छ अलिकति।
निकै निकै भव्य छ, अलि अब निकै लग्जरियस ठाउँहरू यताउति होइन। ठाउँ जे होस् रमाइलो छ। अब रमाइलो हुने नै भइहाल्यो अब यो ठाउँ अलिकति हुनेवालाहरूको लागि होइन।
सबैजनालाई
अलिक ठाउँ हामी त यसो कहिलेकाहीँ यसो घुम्न आउने नै हो, तर जे होस्। ठिक खानेकुराको अर्डर लिनुको लागि यहाँको हाम्रो चाहिँ एकजना वेटर आउँदै हुनुहुन्छ। अब चाहिँ के होला जस्तो छ है।
धेरै थोक हुन्छ
आइसक्यो होइन। त्यसपछि अब के हुनेवाला छ, यो गिलास आइसकेको छ।
सर।
होइन?
हजुर सर, यस्तोमा आउँछ।
वा ग्रेट। त्यसो त्यत्तिकै पाउने भएको थियो है।
ओ my God, ल
अब हामीसँग के रह्यो त? सबै त भयो होइन? एकपल्ट हामीलाई यो गर्नु त, यो मेमोराइज गर्नु त।
हजुर, रिपिट गरिदिन्छु है सर। हजुरको चिकन सिजलर एउटा हजुरको भयो, बटर चिकन मसला एउटा भयो, त्यो चाहिँ ग्रेभीमा सर। किमा नान एउटा छ, म्याङ्गो जुस दुईवटा फ्रेसमा, बोइल भेज भयो एउटा, पनिर चिल्ली सर।
अब एउटा चिकनको आइटम थप्नु पर्ला जस्तो छ।
हजुर, एउटा तन्दुरी चिकन थप्नु सर।
हामीसँग चिकन कुन चिकन छ? तन्दुरी कबाब कस्तो हुन्छ?
तन्दुरी कबाब, तन्दुरी कबाब सर हजुरको आउँछ, त्यसमा तन्दुरीमै आउँछ सर, तन्दुरीमै आउँछ सर, एकदम फ्रेस छ तन्दुरी कबाब।
तन्दुरीमै आउँछ होइन? त्यो ठिकै होला होइन? जुस ल्याउँदाखेरि ह्यान्डलवाला ग्लास चाहियो है।
Okay sir,
ओ my,
दिइहाल्छ नि सर।
ल
पुरा ह्यान्डल विथ केयर अरे क्या।
ओके,
ल ठिक छ, ओके।
ओके
अहिलेलाई यति नै।
अहिलेलाई यति नै, पछि
हजुर,
ल,
फेरि हाम्रो मन हुन्छ हुन्छ, ओके हस्।
चुज गर्दै गर्नु होला सर। हस् हस्, thank you.
Okay okay.
यो चाहिँ।
साथीहरू है, हाम्रो खानेकुराको अर्डर चाहिँ गइसकेको छ होइन। धेरै खानेकुराको नामहरू फेरि मलाई आफूलाई चाहिँ थाहा हुन्न फेरि अब होइन, अनि हाम्रो भतिजलाई चाहिँ थाहा हुन्छ कि उसले खाइरहेको हो नि त। म त खास गरी अब
मलाई पनि त्यसै खासै ज्ञान छैन, हल्का फुल्का उहाँलाई सोधेर मात्रै मैले लिएको।
ज्ञान छैन साथीहरू। म चाहिँ अहिले अब के भने घरमा अब यसो हो यसो हो नि त, म भात भुटेर पच्काइदिनु मान्छे पऱ्यो।
हेर्नु त कति सिम्पल लिभिङ हाई थिङ्किङ। हेर्नुहोस् त, मान्छे भनेको व्यक्तित्व भनेको त उहाँको जस्तो हुनुपर्छ, वास्तवमै अनुकरणीय छ।
भात
त्यसैले त म उहाँलाई मनमा नै गुरु मान्छु त। उहाँ मेरो इन्सपिरेसन पनि हो है गाइज।
त्यसले गर्दाखेरि अब यो चाहिँ आज खतरनाकै के के खानेकुराको नाम भयो, के के आयो के के आयो होइन, धेरै मैले त अब पहिलोचोटि सुनेको नामहरू पनि। अब ठिकै छ। आज चाहिँ हाम्रो भतिजले चाहिँ यो ल अङ्कल तपाईँले चाहिँ खालि त्यो खालि भुटेको भात मात्रै खाएर हुँदैन, आज केही नयाँ कुरा चाहिँ एक्सपिरियन्स गर्नु पऱ्यो भन्ने कुरा आइसकेपछि होइन, अब हालसालै चाहिँ अब सुदूरपश्चिम आइकनमा चाहिँ अब विजेता पनि होइन भतिज, त्यसपछि त्यसको चाहिँ उपलक्ष्यमा त्यसको पार्टी चाहिँ बाँकी थियो। ल अङ्कल तपाईँ आउनु भएको छैन, तपाईँ आउनु भएन, कहिले पनि आउनु भएन, हिजो अस्ति पनि भेटौँ भेटौँ भन्दै हुनुहुन्थ्यो भतिजले। अनि त्यसपछि ल भेटौँला भेटौँला भन्दा भन्दै ल अङ्कल तपाईँ मलाई इग्नोर गरिराख्नु भएको छ, जहिले पनि इग्नोर गर्नुहुन्छ, जहिले पनि इग्नोर गरिरहनुहुन्छ, मलाई लास्टै इग्नोर गर्नुभयो तपाईँले। तर इग्नोर त गरेको थिइनँ, अब त्यस्तै त नि मेरो ताल मलाई होइन, ढुनमुने ताल, म अलिकति स्लो टाइपको हिँड्छु नि त, स्लो टाइपको काम गर्छु होइन। अब स्कुल जाने आउने यताउति अब त्यस्तै टाइपको मेरो अब त्यो डेली रुटिन जस्तो हुन्छ। अनि मान्छे पनि अलिकति अब हुनु त उमेर अलिकति चढ्दै गएपछि अलिकति पहिला जस्तो अलिक एक्टिभनेस पनि अलिक कम आउँदो रहेछ जस्तो लाग्छ मलाई, घरेलु अब तनाव यताउति। र आज चाहिँ लौ शनिबारको दिन पनि पऱ्यो, भतिजले अस्तिदेखि फोन गरिरहनु भएको थियो, ल ल आउनुपर्छ है अङ्कल, ल त्यो चाहिँ त्यो बजेट बाँकी छ है अङ्कल, ल सिद्ध्याउनुपर्छ भनेपछि आज यहाँ आएर चौलानीको के अरे चौलानी के यो होटलमा चाहिँ निको रेस्टुरेन्टमा आइयो है।
निक्को रेस्टुरेन्ट।
विभिन्न प्रकारका खानेकुरा अर्डर भएको छ, ती खानेकुराहरू चाहिँ हामी देखाउँछौँ होइन। अब त्यो खतरनाकै छ, सधैँ त त्यो हामी सम्भव त्यो अफोर्ड गर्न सम्भव नहोला, तर पनि एक दुई दिन कहिलेकाहीँ यसो होइन।
के हो सेजलर?
हाम्रो चाहिँ यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ।
सेजलर बाँकी छ त होइन?
लगभग के आउँदैछ, के बाँकी छ अब?
सेजलर आउँदैछ, त्यसपछि तपाईँको
सिजलर आउँदैछ है, यो सिजलर आउँदैछ है, ल ल ल ल सिजलर आउँदैछ। ल अब यो चाहिँ है खतरनाक, यहाँको चाहिँ अब सबैभन्दा खतरनाक चाहिँ अब आइटम भनौँ न। ल हेर्नुहोस् पुरै धुवाँ आइरहेको छ यो सिजलर। र हाम्रो लगभग लगभग परिकारहरू एउटा लेमोनेड बाहेक अरू सबै आयो नि होइन।
लेमोनेड छ, त्यसपछि ए तङ्ग्री कबाब, ठिक छ ठिक छ।
लगभग हामी अब यसलाई चाहिँ के हो आक्रमणको यो चाहिँ तयारीमा पुगिसकेको अवस्था उद्याउँदैछौँ होइन।
तयारीमा छौँ। अब हामी दाँत पनि उद्याउँदैछौँ गरेर। अब मेरो त खासमा पन्जा हो, अलिकति स्ट्रङ पोइन्ट भनेको मेरो पन्जा हो।
पन्जा हो होइन, पन्जाको प्रयोग आज
अनि अब के गर्नु त, आज कफले गर्नु पर्ला।
पन्जाको प्रयोग होला जस्तो छ होइन। ल ल है साथीहरू, अब यस्तो छ होइन आजको अवस्था चाहिँ। अब यो यसको बारेमा के छ तपाईँहरूको राय एकचोटि चाहिँ है कमेन्ट चाहिँ गरिदिनु होला है तपाईँहरूले। फाइनली साथीहरू भेटघाट खानपिन सकिएको छ। अब म फर्कँदैछु, रातको 8 पनि बजिसकेको छ। हेर्नुहोस् सहरको झिलिमिली फेरि पनि हेर्नुहोस्, मैले अघिल्लोचोटि भ्लगमा पनि यो लगाएको थिएँ र अहिले पनि लगाइरहेको छु। ल त साथीहरू हस् त, अब घरमा पुगेर भेट्नुपर्छ है। लौ त साथीहरू भर्खरै घर पुगेँ है, पानीमा रुद्दै भिज्दै घर पुगेँ। बिचमा गाडी रोकेर यो विकास बस्तीमा गाडी रोकेर यो रेनकोट लिएर गएको थिएँ। रेनकोट लगाएको, रेनकोटबाट पनि भित्र पानी पसेर हावा पानी, रेनकोट लाउनु मात्रै, रेनकोट लगाएको छ भन्नु मात्रै हो, सबै कपडाभित्र भिज्यो है। रेनकोट लगाएको जस्तो मात्रै भयो, पुरै भिजेको छ। सकुशल घर पुगियो। ल हस् त साथीहरू, धनगढीमा बेसरी खाएर आएको हुनाले खानेकुरा भएन, तर बाटोभरि मजाले पानीले बेसरी कुटेर टाउको सिर्लुप्पै भिजियो, रेनकोट लगाएको भन्नु मात्रै, कपडा सपडा फेरियो। अब आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। भिडियो मन परेको भए लाइक गरिदिनु होला र भिडियोमा केही कमी कमजोरीहरू छन् भने प्लिज कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब बटन दबाएर चाहिँ जोडिनु होला। हस् त, नमस्कार, बाई बाई।